नमस्ते, म एक राजुली। म आज यहाँहरूलाई तपाईहरुसँग मोबाइल, एन्ड्रोइड मोबाइल छ, ल्यापटप छ र डेस्कटप छ भने त्यसमा नेट जडित छ भने तपाईहरुले 3 दिनसम्मको चाहिँ मौसम पूर्वानुमान कसरी हेर्न सक्नुहुन्छ र गुगल मौसमले फोरकास्ट गरेको मौसमको बारेमा चाहिँ यहाँहरूले डिटेलमा जानकारी लिनका लागि यहाँहरूलाई म मोबाइलमा क्युआर पठाएर स्क्यान गरेर पनि तपाईले आफ्नो एरियाको लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ रेडियो, पत्रपत्रिका, टेलिभिजनबाट पनि लिन सक्नुहुन्छ भने तपाईसँग भएको एन्ड्रोइड मोबाइल अथवा चाहिँ डेस्कटप अथवा ल्यापटपमा चाहिँ नेट जडित ल्यापटपमा चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। मैले यो मेरो डेस्कटपको चाहिँ स्क्रिन देखाएँ मैले। यहाँ तलको यो तल यहाँ मैले चाहिँ यो तलको बटनतिर, यो राइट साइडतिर बटनतिर चाहिँ यहाँनिर चाहिँ यो सूर्यको चित्र देखाएको छ र त्यसै गरी चाहिँ यहाँनिर यहाँहरूलाई मैले देखाएँ 97 फरेनहाइट यहाँको चाहिँ अहिलेको तापक्रम देखाएको छ। मोस्टली सनी भनेर भनेको छ, घाम लागेको अवस्था छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ क्लिक गरिसकेपछि यस्तो खालको फुल फोरकास्ट भनेर देखाउँछ। यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको चाहिँ नेटको ब्राउजरमा गएर यसरी चाहिँ हेर्न सक्नुहुन्छ र यसरी चाहिँ फुल स्क्रिन देखाउँछ गुगलको मौसमको। यो भेरी पहिलाको चाहिँ भेरी जोन अन्तर्गत चाहिँ देखायो। यहाँनिर चाहिँ हाम्रो मौसम विभागले यही आउँदै गरेको असोजको चाहिँ बुधबार रातिदेखि पानी पर्ने भनेको छ। यहाँ बिहिबार, शुक्रबार, शनिबार, त्यसै गरी चाहिँ यहाँनिर आइतबारसम्म चाहिँ पानी पर्ने र शनिबार चाहिँ ठुलो पानी पर्न सक्ने सम्भावना यहाँ देखाउँछ। यहाँ चाहिँ घाम लाग्ने अलिअलि पानी पर्ने देखाएको छ बिहिबार, बुधबार, बिहिबार, शुक्रबार भने शनिबार चाहिँ पुरै पानी पर्ने र आइतबार पनि घाम र पानीको सङ्केत देखाएको छ। र यहाँहरूले अब योभन्दा माथि गएर यस्तो म्यापमा पनि हेर्न सक्नु। यो म्यापमा हेर्नुभयो भने, म्याप ठुलो गर्नुभयो भने तपाईँ बसिरहेको क्षेत्रमा गुगलले चाहिँ यसरी पानी तपाईँको एरियाबाट कति माइल टाढा छ, कति दूरीमा छ भन्ने कुरा चाहिँ यसरी देखाउँछ। अहिले हामी बर्दियाको मधुबनमा छौँ। मधुबन एरिया भनेको यो हो र यहाँदेखि चाहिँ यो अब यता नेपालगञ्ज, यो यतातिर इन्डिया बोर्डर र हेर्नुभयो भने यो हाम्रो पूर्वतिर लुम्बिनीतिर अथवा चाहिँ कपिलवस्तुतिर अहिले चाहिँ राप्तीतिर पानी परिरहेको छ। र यो पानी चाहिँ तपाईँको यो हल्का कलर, हल्का फिक्का कलर चाहिँ यसमा पानी कम परेको लाइट रेन हो भने यो जहाँ चाहिँ यो अलि बढी गाढा कलर छ त्यो चाहिँ यो मोडरेट भनेको अलि ठुलो पानी हो भने जहाँ एकदमै गाढा रङ देखाउँछ त्यो चाहिँ एकदमै हेभी भीषण वर्षाको सङ्केत हो। यसरी चाहिँ अहिले पूर्व दिशातिरबाट पश्चिमतर्फ पानी पर्दै आएको छ र हाम्रो यता अहिले पूर्वी इलाम पाँचथरतिर पनि पानी परिरहेको छ, जनकपुरतिर पनि पानी परिरहेको छ, यता देखाइरहेछ भने इन्डियाका धेरै भागहरूमा पनि पानी परिरहेको छ, यसो देखाउँछ गुगलले। अब यहाँहरूले बङ्गालको खाडी भनेर चाहिँ यो एरियालाई बुझिन्छ। बङ्गलादेशको ढाकाबाट चाहिँ यसरी अहिले यो चाहिँ मनसुनी पानी जुन मनसुनी वायुको प्रभाव छ भन्छ, न्यूनचापीय रेखा चाहिँ नेपालको आसपासमा पुगेको पूर्व मौसम विज्ञान महाशाखाले भनेको छ र त्यस कारणले पूर्वतर्फ चाहिँ मौसमी रेखा सरदर स्थानमा, पश्चिमतर्फ चाहिँ केही दक्षिणतिर अथवा आसपासमा रहेको भनेर चाहिँ देखाउँछ। अब यहाँनिर चाहिँ यसरी हामीले विश्वको मौसम डेस्कटपबाट अथवा ल्यापटपबाट हेर्न अझ सहज हुन्छ। यो पहेँलो पहेँलो यस्तो भाग चाहिँ चट्याङ परेको भन्ने बुझिन्छ भने अरू चाहिँ यस्तो फिक्का गाढा यिनी चाहिँ यहाँ पानी परिरहेको छ भन्ने देखाउँछ। यसरी यहाँहरूले चाहिँ आफ्नो एरियाको मौसम चाहिँ हेर्न सक्नुहुन्छ भने यहाँ गएर तपाईँले चाहिँ मौसम पूर्वानुमान महाशाखामा पनि तपाईँहरूले चाहिँ गएर मेट्रोलोजिकल डिपार्टमेन्ट भनेर पनि हाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने तपाईँहरूले डेस्कटपबाट पनि सजिलै मौसम हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ यो केही एरियामा हेभी रेन भएको पनि यहाँ चाहिँ देखाउँदैछ मौसमले। यसरी चाहिँ अब आउने आइतबारसम्म चाहिँ पानी पर्न सक्ने त्यसको फोरकास्ट। अनि यहाँहरूले आफ्नो क्षेत्रको चाहिँ यसरी क्युआर गरेर पनि स्क्यान the QR code, यसरी चाहिँ क्युआर कोडलाई स्क्यान गरेर आफ्नो मोबाइलमा भएको स्क्रिनमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ क्युआर गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको चाहिँ मौसमको प्रणालीहरूको बारेमा चाहिँ हेर्न सकिनेछ। म तपाईँलाई क्युआर पनि सेयर गर्छु।
र यसरी चाहिँ हाम्रो एरियाको आसपासको चाहिँ तपाईहरुले मौसम कस्तो छ भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ भने अझै यसलाई अझै स्केलमै हेर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ गएर एकचोटि नेटको यहाँ गएर तपाईले फुल्ली यहाँ चाहिँ तल जानुभयो भने, यता तल ल्याउनु भयो भने बुधबार राति 2 बजेर 4 बजीसम्म, बिहिबार 4 बजीसम्म चाहिँ पानी पर्ने देखायो। बिहिबारमा चाहिँ तपाईँको यसरी चाहिँ दिउँसो 12 बजे पानी पर्ने, त्यसै गरी चाहिँ बिहिबार राति 12 बजेदेखि 4 बजीसम्म, त्यसै गरी चाहिँ शुक्रबार चाहिँ 10 बजे पानी पर्ने र शनिबार चाहिँ फ्राइडे चाहिँ यसरी बिहान 10 बजेदेखि रातभरि र शनिबार पनि फुल दिन रात पानी पर्ने, हेभी रेन हुने सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। यसरी तपाईहरुले आइतबार करिब करिब 12-1 बजीतिर पानी कम हुने भन्ने चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ अथवा चाहिँ यो गुगल मौसमले चाहिँ देखाएको छ। यसरी चाहिँ तपाईहरुले आफ्नो कम्प्युटर, मोबाइल र बाट पनि तपाईहरुले चाहिँ मौसमको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यहाँहरूले मौसम धेरै महत्त्वपूर्ण छ। हामी कुनै लामो यात्रा गर्दैछौँ, जलयात्रा अथवा रोड सडक यात्रा अथवा हवाई यात्रा गर्दैछौँ भने हामीले 2-3 दिनको मौसम जानकारी लिएर गर्दा राम्रो हुन्छ, किनभने मौसमबाट चाहिँ धेरै खालको चाहिँ जोखिमहरू पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ अब यहाँहरूले खेतीबालीको काम गर्दै हुनुहुन्छ, बाली लगाउँदै हुनुहुन्छ, बिउ छर्दै हुनुहुन्छ, त्यहाँले मल छर्दै हुनुहुन्छ, रोग किराको विषादी हान्दै हुनुहुन्छ भने पनि मौसमको यहाँहरूले चाहिँ ध्यान दिएर खेती गर्नुभयो भने चाहिँ यहाँहरूको क्षति कम हुन्छ। र बाली नाली भित्राउँदै हुनुहुन्छ भने पनि त्यही अनुसारले मौसमको ज्ञान लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। म यहाँहरूलाई चाहिँ यी कुराहरू चाहिँ राख्दै र मैले आफूले जानेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्दै यहाँहरूले पनि यसै गरी चाहिँ मौसमको पूर्वानुमान जानकारी लिएर थुप्रै किसानहरू अथवा थुप्रै व्यक्तिहरूको मौसमबाट प्रत्यक्ष अप्रत्यक्ष पारेको प्रभावबाट चाहिँ यहाँहरू चाहिँ जोगिन सक्नुहुन्छ भन्ने कुरा राख्दै म अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता।